वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा। आदरणीय मित्रहरू, सादर नमस्कार। हाम्रो इमेज च्यानल टेलिभिजनका माध्यमबाट नित्य शुभ साधना, शुभ बिहानीको शुभ प्रसङ्गमा नित्य निरन्तर चिन्तनको धारा प्रवाहित भइरहेको छ। ज्ञान साधना जीवनको सबैभन्दा विशिष्ट साधना हो। त्यो गीताको महत्त्वपूर्ण श्लोकहरूलाई लिएर हामी निरन्तर चिन्तन गरिरहेका छौँ। हुन त गीता आफैमा महत्त्वपूर्ण ग्रन्थ हो। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दन। गीताका हरेक शब्दहरू, हरेक पदहरू, हरेक वाक्यहरू, हरेक श्लोकहरू, हरेक अध्यायहरू आफैमा महत्त्वपूर्ण छन्। गङ्गाजल, चाहे गङ्गाजल सिङ्गो गङ्गा होस्, चाहे गङ्गाजल सानो एक थोपा एक बुँद किन नहोस्, त्यो आफैमा पूर्ण छ, पवित्र छ भनेको जस्तै गीताका प्रत्येक श्लोकहरू, प्रत्येक पदहरू, वाक्यहरू, अक्षरहरू आफैमा दिव्य छन्। तत्पश्चात पनि समयलाई बचाउने हिसाबले, पाठक र श्रोताहरूलाई अलि सजिलो होस् भन्ने हिसाबले केही महत्त्वपूर्ण श्लोकहरू जसले हाम्रो दैनन्दिन जीवनलाई प्रत्यक्ष रूपमा गाइड गर्छन्, हरेक तहका व्यक्तिलाई, हरेक क्षेत्रका व्यक्तिलाई त्यस्ता श्लोकहरू जसले गाइड गर्न सक्छन्, सजिलो बनाइदिन सक्छन् जीवनलाई, त्यस्ता केही श्लोकहरूको चयन गरेर निरन्तर यो ज्ञानको साधना भइरहेको छ। त्यो मित्रहरू, अहिले हामी गीताको चतुर्थो अध्याय, चौथो अध्यायमा आजबाट प्रवेश गर्दैछौँ। र चौथो अध्याय जसलाई ज्ञान कर्म सन्यास योग भनिएको छ। गीताको तृतीय अध्यायलाई कर्मयोग भनियो र चतुर्थ अध्यायलाई ज्ञान कर्म सन्यास योग भनियो। अर्थात् कर्म त गर्नै पर्छ, कर्म त गर्नै पर्छ, तर कर्म गर्ने बेलामा ज्ञानपूर्वक कर्म गरौँ। ज्ञानका साथ, चेतनाका साथ, स्पष्ट अवधारणाका साथ, अनासक्तिका साथ, श्रद्धाका साथ, ईश्वरार्पित भाव, श्रद्धापूर्ण भाव, तद्भावना भावित भएर गरिएको जुन कर्म हो, त्यो कर्म मुक्तिका लागि सहायक हुन्छ। त्यो कर्म मुक्तिगामी हो, त्यो कर्म मुक्तिको आधार हो, मुक्तिको जग हो। तर आसक्तिका आधारमा, अहङ्कारका आधारमा, स्वार्थका आधारमा, अज्ञानका आधारमा गरिएका सबै कर्महरू बन्धनकारक हुन्, मोक्षकारक, मुक्तिकारक होइनन् भन्ने कुरा यो निचोड हो ज्ञान कर्म सन्यास योग। यानि कि केही केही व्यक्तिले भन्छन् म त ज्ञान योगमा लागेँ, अब कर्मयोगसँग के मतलब। केही भन्छन् म त कर्मयोगमा लागेँ, ज्ञान योगसँग के मतलब। यसै गरी मान्छेले आफ्नो आफ्नो योग समाएका छन्। कसैले भक्ति योग भनेको छ, कसैले राजयोग भनेको छ, कसैले ध्यान योग, लय योग आदि अनेक प्रकारका योगहरू। सबै योगलाई सम्मान छ, तर एकदमै बुझ्नुपर्ने कुरा के छ भने हरेक योगको बिचमा एक प्रकारको सूक्ष्म अन्तर सम्बन्ध छ र त्यो सूक्ष्म अन्तर सम्बन्धले नै एक अर्कालाई एक परिपूर्णता प्रदान गरेको छ। यी सूक्ष्म सम्बन्धहरू नै एक अर्काका लागि परिपूरक अङ्ग हुन्। यानि कि ज्ञान बिना कर्म हुँदैन र कर्म बिना ज्ञानको पनि कुनै मूल्य छैन। ज्ञान कर्म सन्यास योग भनेको कर्मदेखि भाग्ने होइन, कर्मदेखि भाग्ने होइन। कर्म त गर्नै पर्छ। जसको जे दायित्व छ, जसको जे अवस्था छ, जसको जुन स्वधर्म छ, त्यो स्वधर्म अनुसार उसले आफ्नो कर्म गर्नै पर्छ। तर कर्म गर्ने बेलामा ज्ञान भावका साथ, चेतनाका साथ, उदार दृष्टिका साथ, दिव्य भावका साथ, गीताको स्पष्ट भाषामा भन्नुपर्दा अनासक्ति भावका साथ उसले कर्म गर्नुपर्छ। यही कुरा लिएर आज हामी गीताको पहिलो अध्याय यहाँहरूको सामु, पहिलो चतुर्थ अध्यायको पहिलो श्लोक यहाँहरूको सामु निवेदन गर्न चाहन्छु। इमं विवस्वते योगं प्रोक्तवाहनमव्ययं विवस्वान् मनवे प्राह मनुरिच्छ्वाकवे ब्रवीत्। चतुर्थ अध्याय ज्ञान कर्म सन्यास योग पहिलो श्लोक। यसको कोमल गीता अघि अव्ययो योग मैले श्री सूर्यमा कहे, सूर्यले मनुमा त्यस्तै उनले इक्ष्वाकुमा कहे। गीताको चतुर्थ अध्याय सुरु हुन्छ। श्री भगवानुवाच, भगवान श्री कृष्ण भन्नुहुन्छ, के भन्नुहुन्छ? इमं विवस्वते योगम प्रोक्तवाहनमव्ययम विवस्वान मनवे प्राह मनुरिच्छ्वा कवे ब्रवीत। मित्रहरू, साह्रै यो रहस्यपूर्ण छ, विचित्र छ, सोचेर पनि सोच्न नसकिने, बुझेर पनि बुझ्न नसकिने, कल्पना गरेर पनि कल्पना गर्न नसकिने, उयो हजारौँ जीवा भएको शेषनागले वर्णन गरेर पनि सक्दैन भनेको जस्तै हाम्रो ज्ञान परम्परा छ। ज्ञानको धारा अनन्त छ मित्रहरू, अनन्त धारा छ। त्यही भएर वेदलाई भन्ने बेलामा अन्त्यमा ऋग्वेद भनिन्थ्यो, अनि फेरि त्यो ऋग्वेदलाई विस्तार गरेर वेद व्यासको नामले व्यास गरे, एक्सप्यान्ड गरे, विस्तार गरे। ऋग्वेद यजुर्वेद भयो, सामवेद भयो, अथर्ववेद भयो, अनि फेरि त्यसका पनि उपवेद आए, आयुर्वेद आए, धनुर्वेद आए, अनेक प्रकारका यी वेदहरूको विकास हुँदै गयो, उपनिषदको विकास भयो, गर्दा गर्दा पुराणको विकास भयो। यी सबै कुरामा मित्रहरू वेदलाई चार वेद चार उपवेद भने तापनि अन्त्यमा गएर फेरि शास्त्रले के भन्छ? अनन्ता वै वेदा, यानि कि वेद अनन्त छ। वेद अनन्त छ भन्नुको अर्थ के हो त मित्रहरू? यसको दुईटा अर्थ लाग्छन्। एउटा दार्शनिक अर्थ के भने अनन्ता वै वेदा, वेद अनन्त छन् अर्थात् ज्ञान अनन्त छ। ज्ञानको आयु हुँदैन, ज्ञानको आरम्भ हुँदैन, ज्ञानको अन्त्य हुँदैन, ज्ञानको अर्थ हुँदैन, ज्ञानको इति हुँदैन। Wisdom has infinite process, it has no any beginning point and ending point. फलानो दिनबाट, फलानो ठाउँबाट, फलानो व्यक्तिबाट ज्ञानको धारा प्रवाहित भयो भन्न सकिँदैन। फलानो व्यक्ति फलानो ठाउँमा तोक्न सकिँदैन। ज्ञान त अनन्त छ। जहिलेदेखि सृष्टि भयो त्यहिलेदेखि ज्ञानको धारा। अझ भन्ने हो भने त यो सृष्टिमै ज्ञान छ, सृष्टि नै त्यही ज्ञानको उपज हो, सृष्टि नै ज्ञानको उपज हो। त्यही ज्ञान इच्छा र क्रियाको समन्वय हुने बेलामा यो सिङ्गो विश्व ब्रह्माण्डको सृष्टि भएको हो। त्यही भएर वेदलाई ज्ञान स्वरूप मानिन्छ, वेदलाई ज्ञान मूर्ति मानिन्छ, वेदलाई ज्ञान रूप मानिन्छ। यानि कि यो ज्ञानको धारा अनन्त छ मित्रहरू। यसले अर्को कुरा के पनि बुझायो भने कि जब जब नयाँ नयाँ सृष्टि हुन्छ, जब जब सृष्टिको क्रम हुन्छ, त्यो बेलामा फेरि वेद हुन्छ, अनि त्यही वेद भनेकै ज्ञान हो, त्यही ज्ञान भनेकै फेरि वेद हो। हरेक नयाँ सृष्टिमा, हरेक नयाँ सृष्टिमा फेरि ज्ञान। अब यो जुन ज्ञानको धारा हो त्यही कुरालाई आज यहाँ भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, यही ज्ञान, यही योगको शिक्षा मैले सूर्यलाई दिएँ, सूर्यले आफ्ना पुत्र मनुलाई दिए, मनुले फेरि इक्ष्वाकुलाई दिए। यसरी ज्ञानको धारा निरन्तर प्रवाहित छ। मित्रहरू, सामान्य शब्दावलीमा भन्नुपर्दा, पदावलीमा भन्नुपर्दा सूर्य भनेको भौतिक स्वरूप हो, जसले ताप दिन्छ, जसले प्रकाश दिन्छ, जसले उज्यालो दिन्छ। हामीले त्यसलाई मात्र सूर्य बुझेका छौँ। तर फेरि दर्शनका हिसाबले, अध्यात्मका हिसाबले गहिरेर हेर्दा सूर्य भनेको भौतिक रूप मात्र होइन, लौकिक रूप मात्र होइन, अलौकिक रूप पनि छ। सूर्य भनेको भौतिक रूप मात्र होइन, सूर्य भनेको दिव्य रूप पनि छ। सूर्य भनेको स्थूल रूप मात्र होइन, सूर्य भनेको सूक्ष्म रूप पनि छ। त्यही भएर त आदिदेव भनिन्छ। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर। त्यही भएर सूर्यलाई सूर्य नारायण भनिन्छ। सूर्यलाई सृष्टिको जगत पिताको रूपमा पनि सम्बोधन गरिएको छ, जगतको मूल शक्तिका रूपमा सम्बोधन गरिएको छ। त जुन भगवान श्री कृष्ण पूर्ण परब्रह्म स्वरूप पुरुषोत्तम भगवान श्री कृष्णले यो ज्ञान, यो योगको ज्ञान, यो चेतना, यो दिव्य ज्ञान श्री सूर्यलाई दिनुभयो। सूर्यले आफ्ना पुत्र मनुलाई दिए, मनुले इक्ष्वाकुलाई दिए। ज्ञानको धारा कस्तो अनन्त छ, कस्तो दिव्य छ, कस्तो अद्भुत छ, कस्तो रहस्यमय छ। जुन कुरालाई हामीले स्थूल रूपमा हेरिरहेका छौँ त्यो हाम्रो आँखाले स्थूल छ, तर त्यो वास्तवमा स्थूल छैन, सूक्ष्म छ। यानि कि विश्व ब्रह्माण्डमा यस्ता कैयौँ कुराहरू छन् जुन हाम्रो सोचाइभन्दा, हाम्रो विवेचनाभन्दा, हाम्रो कल्पना शक्ति, हाम्रो तर्क शक्ति, हाम्रो वैज्ञानिक विश्लेषणभन्दा पनि माथि छन्। यो हो अनन्त ज्ञानको धारा। त्यही कुरालाई भगवान श्री कृष्ण यहाँ भन्नुहुन्छ, इमं विवस्वते योगम प्रोक्तवाहनमव्ययम विवस्वान मनवे प्राह मनुरिच्छ्वाकवे ब्रवीत।
यसैलाई अघि अव्यय योग मैले श्री सूर्यमा कहे, सूर्यले मनुमा, त्यस्तै उनले इक्ष्वाकुमा कहे। मनुलाई सन्तान, हामी मनुका सन्तान हौँ। र मित्रहरूले जो चौधौँ मनुको रूपमा कुरा कल्पना गरिएको छ, ये हाम्रो कर्णाली अञ्चलको मानमा, कालीकोटको मानमा मनुको जन्म भएको हो भन्ने पनि इतिहासका कुराहरू यहाँ आइरहेका छन्। यानि कि जो मनुको सन्तान हो त्यही नै मानव हो। र यो ज्ञानको धारा मनुबाट हुँदै इक्ष्वाकु, यानि कि भगवान श्री रामको वंश इक्ष्वाकु वंश भनिन्छ, रघुकुल भनिन्छ। यानि कि त्यो इक्ष्वाकु परम्परामा, सूर्य वंशको परम्परामा भगवान रामको जन्म भएका इतिहासका कुरा पनि यहाँ स्मरण गराउन चाहन्छु। र मनु महाराजको आविर्भाव भएको, अवतरण भएको यो पवित्र देश नेपालका हामी बासिन्दा हौँ भन्ने यो गौरवको अनुभूति होस् भन्ने पनि निवेदन गर्न चाहन्छु। र ज्ञानको अनन्त धारामा हामी पनि समाहित हौँ, हामीले पनि यसको आनन्द प्राप्त गरौँ। यो ज्ञानको, यो योगको महिमालाई हामी सबले बुझौँ। यही नै आजलाई निवेदन। ओम शान्ति शान्ति शान्ति।